अब खोइ अहिलेको बाँस
ल बाबु खिच त।
कहाँ एउटा मात्रै, उहाँ पर दुईटा छ। छिटो दाजु।
एकछिन पछि नै।
बाँस ल्याउनु, ल्याउनु।
कहाँ?
हजुर, बाँस ल्याउनु।
दाउरा चाहिँ के गर्ने खै? मोबाइल पनि उतै भयो आज।
दाउरा होइन, यस्तो झ्यास बाल्नुपर्छ क्या अब।
अर्को खम्बा नपर्ने रहेछ दाजुलाई।
मलाई त एकदम, म त यस्तो।
कतिको राम्रो दामी आइरहेको।
कस्तो काठ छ हौ।
अनि जब्बै फुडिने। यसले आरनको मुख देखाएर।
सानो देखियो।
यहाँ कहाँ त फ्याल्दैन त।
ए।
छेडौँ न उता चाहिँ।
मुङ्ग्रो खोइ, मुङ्ग्रो कसले भयो मुङ्ग्रो?
यो ठुलो केटोलाई चाहिँ यसलाई यो जङ्गल जाने रोग लागेर जहिले कहाँ पुगिसक्यो, सुलसुल गरेर सुनखेत पुगिसक्यो।
फोन गरौँ पुग्यो नि। के?
ए।
अनि तँलाई त्यही साथ दिनु त बोला, हामी पनि साथ दिनु त, अनि अरू त के दिन आयो र?
के भन्न खोजे अहिले हामीहरूलाई?
अलिक छड्के बनाएर गाह्रो हुन्थ्यो। छड्के बनायो भए चाहिँ राम्रो हुन्थ्यो क्या।
कुकुर पो रहेछ त।
चोट लाग्ला है। चोट चाहिँ नलाग्नु अरू के गरेर। ओहो।
Thank you, thank you. ए, भइहाल्यो।
एकछिनको लागि। त्रिपाल खै?
ल्यायो कि ल्याएन त्यो?
भएन भनेर भन्न मिल्दैन।
लभ गर्दा यस्तो गाह्रो पर्दो रहेछ।
के
झोला उता साइडमा राखिदिने अनि
त्यसलाई साइड लाउनु।
के भरे चाहिँ यो लाइट देखाएको हुन्छ नि, उज्यालो देखाएको हुन्छ नि, लास्टमा चाहिँ उहाँले चाहिँ देखाउँदै गरेको एउटा चाहिँ राख्ने हो के हुन्छ यसमा?
यो त्यस्तो देखाउन थाल्यो भने त मरिन्छ नि।
ए।
त्यो आर्टतिर जान्छ, म्युजिक भिडियोमा त्यस्तो लाइट कसले देखायो?
कति छ? ए भाइ।
हजुर।
भइहाल्यो, छोडिदे। ए तपाईँ?
हेर्दैछ तिम्रो मेरो घर?
अघि बुहारी मैले
घरमा चाहन्छ
के सानो
होइन, आमा पनि आमालाई नाटक
यो छेउछेउमा बान्नुपर्छ होला। यो छेउछेउमा नि।
यस्तो क्या, एकछिन, एकछिन हजुर।
गरेर होइन।
यस्तो छ नि हजुर, यो काटेर नि, काटेर नि, यसो नि यहाँदेखिको होइन।
तेर्छेन, तेर्छेन, हुन्छ, हुन्छ, तेर्छ, तेर्छ।
तर अर्को चाहिन्छ होला।
त्यसो भएन भने यसो चाहिँ हुन्छ, कहिले आउने?
यस्तो छ नि, यतिमा गिन्ने भनेको क्या, यहाँनिर गिन्ने।
त्यो गिनेर के गर्नु?
अनि यसले पाले यता उठाउँछ नि त, अनि यसरी उठाइन्छ नि त यसरी।
अर्को बाँस खोइ?
ल्याएको भए पो हुन्छ।
अर्को बाँस त उयो पर्दैन, झ्याङमा छ।
यो पर्दैन थियो होला हौ अङ्कल।
यहाँ यति यति यहाँ उठाइदिँदा त झन् दामी भयो। होइन?
अर्को बाँस छैन। बाबु खिच ल। म राख्छु कि दाजु।
भनेपछि नि यतिको बनाउँदा त ठाउँ आउँछ नि, प्रशस्ति हुन्छ।
तर यो पछि यो अगाडिको छ नि, यसलाई खाली यो खुल्ला होस् ल।
यो मैले त्यही भनेको, यसलाई यस्तो पार्ने हो क्या।
हो, त्यस्तो ल।
त्यो दोबार्ने भन्दा पनि नि।
उलिन जानुभयो हो? त्यतिखेर खोज्नु।
छोडिदिँदा हुन्छ नि, होइन?
अँ, हुन्छ।
त्यति कहाँ गएको आज?
म त कहाँ गएको त्यति काकाले त्यसरी खोज्नु जान्छ।
भेटाउने भयो त। त्यो त कहाँ गएको केटा?
ल, ठिक छ। मेरो पनि देखाउनु कि यसो, होइन? यसलाई उठाउनु पऱ्यो, होइन?
कहाँ
राम्रै हुने रहेछ, होइन?
राम्रो हुन्छ। मजा हुन्छ।
मनी सिक्दैछु भाग्नु पर्यो।
ल्याउँदै हुनुहुन्छ, त्यो ल्याउनु भयो भने।
मरा। पाल
ए, म छोडिदिएँ ल।
ओके।
त्यो भाग्न त भाग्ला, पाल कहाँबाट किन्छस्?
साँच्चै काका, तपाईँले कहाँबाट किनेर ल्याउनु भएको?
लु भाग्लास्, केटी पनि भेटिस्, मनाइस् पनि। लु भागिस्, पाल चाहिँ कहाँबाट किन्छस्?
चोट नलागोस् ल दाजु।
खड्का बिजाउनु छ, अगाडि बाँसको झुरु झुरु छ त्यस्तै।
गाना हरायो कता धेरै राख्नु कहिले भेटिँदैन।
अनि भयो।
यसमा त्यो टर्च चाहिँ ल्याउँ न ल, टर्च थियो नि मम्मी, त्यो टर्च दिनु त। यो पछि
खै ल्याउनु त, म त गीत घटेर सक्छु।
भयो भयो भयो।
प्यारिसबाट सरे होइन।
यो छेउछेउमा यस्तो बाँध्न पाएको भए राम्रो हुन्छ होला है।
होइन, धेरै टाढा भन्दा पनि सानो टपक्क भएर ढोक्छ।
सुरुवात हाम्रो भइहाल्यो होइन। ए ल,
यतिको हुँदाखेरि अब पछ्याउने चाहिँ के हो नि?
होइन केही पर्दैन, केही पर्दैन, पछ्याउनु केही पर्दैन।
प्लास्टिक ल्याइएन यहाँ त हुन्छ।
अब यतिकैमा त होला नि होइन?
यतिकैमा भयो दाजु, एकदम राम्रो
भयो, नतान्नु न, नतान्नु न, उतै गएको ठिक छ क्या।
भरे एकछिन एकछिन एकछिन
बाबाआमाको मान्छेहरू फेरि माथि बन्छन्, त्यो भएर खेदाएर पनि पछि पछि आउनु भएछ, कहाँ बस्छन् दुःख पाउँछन् भनेर।
होइन। बाँकी काम दाजुलाई राखिदिउँ न, बाँकी काम। ल भयो भयो दाजु, भयो। भाइलाई धेरै माया गर्नु पर्दैन।
यति आउनुपर्छ।
ल दाजु आउनु त। नमस्कार दर्शकबिन, सन्चै हुनुहुन्छ होला जहाँसम्म आशा लागिरहेको छ। हामी यो भोजपुरको अरुण गाउँपालिका को अरुण गाउँपालिका सरी, हामी आज अरुण गाउँपालिका 7 याकु मैदाने भन्ने ठाउँमा छौँ, जीवन दाजुको गाउँमा। आज मेरो प्रिय मित्र प्रकाश चन्द को गीतमा, यो गीतमा गीत छ एउटा, त्यो गीतको लागि लोकदोहोरी गीत हो। त्यो लोकदोहोरी गीतको लागि हामीले यो सेट बनाइरहेका छौँ। अहिले देख्नुभयो अघि होइन, सेट त धेरै ठुलो सेट त होइन होइन, यो चाहिँ एउटा त्रिपाल टाँगेर चाहिँ बस्ने एउटा दृश्य जुन छ त्यो निर्माण गर्नको लागि हामीले चाहिँ यो तयारी गऱ्यौँ। अहिले हामी अहिले सेटमै छौँ, सेट तयारी भइराखेको छ, लगभग लगभग सेट तयारी हुने क्रममा छ होइन। यो सेटमा हामीले अहिले छायाङ्कन गर्नेछौँ। मैले यो भिडियो यसकारण पनि बनाएको हो कि यो सायद रुरल नेपाल क्वेस्टमा पनि जान्छ होला र मेरो व्यक्तिगत मेरो चाहिँ मेमोरीको लागि मैले बनाउन खोजेको हो। अनि मेरो व्यक्तिगत मेमोरीको लागि विशेष गरी, किनकि कामहरू त धेरै गरियो यस्तो होइन, धेरै गरियो, तर मेमोरीमा मात्रै यहाँ सीमित रह्यो, कसैलाई देखाउन पनि भएन, भोलि आफैले पनि फर्केर आफ्नो साथीभाइलाई देखाउँ भन्ने कुरो भएन होइन। आज चाहिँ यत्रो यहाँ याकुवासी मेरो दाजुहरू, एकदम आमाहरू होइन, साथीहरू लगायत सबैले यति माया, यति सपोर्ट गरिरहनु भएको छ होइन, यति सङ्घर्ष, यति दुःख गरिदिनु भएको छ होइन, त्यो सायद म कुनै दिन भुल्दिनँ होला होइन। अनि यहाँ मेरो दाजु यहाँको आजको मोडल हुनुहुन्छ, मेरो आदरणीय दाजु, मेरो गुरु जीवन थापा लगायत उहाँ हाम्रो बडेमा हुनुहुन्छ, हाम्रो ठुली आमा होइन, अनि दाजु गणेश दाजु हाम्रो आजको नायिका, अनि हाम्रो यता हुनुहुन्छ, अनि यता हुनुहुन्छ हाम्रो सन्तु, सन्तोष थापा हो। उहाँ चाहिँ एकदमै सन्तु, एकदमै माया लाग्दो मान्छे है, मेरो प्रिय। र यता भाइ पनि छ हाम्रो तेजेन्द्र भाइ, यता दाजु हुनुहुन्छ तिलक थापा दाजु। हाम्रो एउटै परिवार जस्तो छ होइन, यो मिलेर अब एउटा गाउँ भए पनि नाता गोताले गर्दा पनि परिवार पर्छ। यो आजको दिन मलाई एकदमै अविस्मरणीय लागिरहेको छ होइन। यसलाई क्यामेरामा कैद गरेर राख्ने विचार गरेको मैले। यो बारेमा मेरो गुरुले, मेरो दाजुले पनि छोटकरीमा केही भनिदिनु होला। पानी पनि पर्न लागिरहेको छ होइन। लोकदोहोरी गीतलाई हामीले 3 दिन लगाएर सुटिङ गरिराखेका छौँ र दाजुले यसको विषयमा छोटकरीमा भनिदिनु पर्ला मेरो मेमोरीको लागि जस्ट।
धन्यवाद भाइ, नमस्कार। यो सबैले पछि हेर्नुहुन्छ होला, दर्शकहरूको लागि पनि। आज अघि नै हाम्रो गाउँ र हाम्रो ठाउँको विषयमा चाहिँ भाइले भनिसकेका छन्। हामी यो 3 दिन लगाएर यो सुटिङ गर्दैछौँ। अहिले यो वैशाखको आज करिब 12 गते बर्खाको दिन नै छ भन्नुपर्छ। हामीले ठुलो चुनौतीका साथ हामीले यो काम गरिरहेका छौँ, मेहनत गरेका छौँ र विशेष गरी मेरो मोडलको तर्फबाट, कलाकारिताका क्षेत्रबाट र म आफूले गर्ने अभिनयको तर्फबाट म आफूले पनि मेहनत गरेको छु। र यो विशेष त मैले गणेश भाइलाई, निर्देशक गणेश भाइले यो जति मेहनत गरिराखेका छ, यसरी यो काम गर्नुपर्छ भन्ने कुरा रहन्छ। अब अघि पनि हामीले लाइट देखिहाल्यो, यहाँ हामीलाई लाइटहरू फिल्ममै युज गर्ने लाइटहरू हामीले चलाउन सकेका थिएनौँ होइन, र सम्भव पनि थिएन। यो सेट पनि हामीले यो गाउँबाटै जसरी भए पनि यहाँ गर्नुपर्छ भनेर यहाँ हाम्रो दाजु, मेरो दाजु गणेश दाजु, यहाँ सबैजनाले उहाँहरूले अघि नै गणेश भाइले नाम लिए जति उहाँहरूले सबैले ठुलो सहयोग गर्नुभएको छ र यो काहीँ मोबाइलको बत्ती पनि युज भएका छन् यसको लागि होइन। हामीले यति मेहनत गरेका छौँ यो कलाकारिताका लागि समग्रमा, विशेष गरी चाहिँ होइन गणेश भाइले यसलाई यसरी गरिराख्या र चाहिँ उमेश भाइ मेरो प्रिय भाइ, उसले पनि चाहिँ यति मेहनत गरेर हामीलाई छायाङ्कनको लागि यति ठुलो हेल्प गरिराखेको छ र हामीले यो गीतलाई कम्तीमा एउटा मेहनत गऱ्यौँ भनेदेखि पक्कै पनि छी बन्ने नबनोस् दाजु भनेर मलाई पटक पटक भनिराखे, यसलाई कम्तीमा राम्ररी काम गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि हामीले सबै हिसाबमा एउटा मेहनत गरेका छौँ। मेरो बहिनी पनि भन्छु, यहाँ मोडल बहिनी पनि छिन् होइन, उसले पनि मेहनत गरिराखेकी छिन्। यो सबै टिमलाई म हार्दिक आभार भन्न चाहन्छु। जुम्लाबाट 6 नम्बर प्रदेशबाट उसले यहाँ आएर डाइरेक्सन गरिराखेको छ भाइले। यसको निम्ति हामी यो याकुवासी नै गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। र भाइ हाम्रो 1 नम्बर प्रदेश उमेश कार्की, उसले क्यामेरा खिचिराखेका छन् होइन, उसले पनि यति ठुलो सहयोग गरेका छन्, यति ठुलो, यति ठुलो सहयोग हो यो हाम्रो लागि अत्यन्तै गर्वको कुरा छ। र यो कलाकारिता क्षेत्रमा यत्तिकै मेहनत गर्ने हो भने पक्कै पनि कलाकारिता क्षेत्र माथि उठ्छ जस्तो मलाई लाग्छ है। सबै डाइरेक्टरहरूले यसरी नै सबैले मेहनत लगेर काम गरिदिने हो भने।
एकदमै दाजु आशीर्वाद लागोस् हजुरहरूको। हामीसँग समय एकदमै थोरै छ, पानी पनि पर्न लागिरहेको छ, देखिसक्नु भएको छ हामीसँग एलइडी लाइटहरू नभएको कारणले, किनकि हतारमा यहाँ गर्ने निर्णय गरियो। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र क्यामेरामा तपाईँले क्यामेरा पछाडिको मान्छेलाई कहिले देख्नुहुन्न, अहिले पनि मेरो साथी पछाडि हुनुहुन्छ उमेश कार्की, एकदमै मेरो मनको साथी। म उसको अनुहार देखाउने म अनुमति चाहन्छु, क्यामेरा मैले खिचेर प्लिज, नभए हाम्रो सन्तुजीले खिचेर उसको अनुहार, किनकि यो मेरो एकदम मेमोरी हो। प्लिज मेरो साथी प्लिज आएर छोटो बरु दुई शब्द सकिन्छ भने बोलिदिउँ।
नमस्ते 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 सम्पूर्णमा। म चाहिँ उमेश कार्की, उहाँहरूले भनिसक्नु भएको छ, हामीले एकदम सबै कुरा त अब भनिसक्नु भएको छ, मैले भन्नुपर्ने खासै केही पनि छैन। रमाइलो पनि भइरहेछ, साथसाथै एकदम काम पनि राम्रो भइरहेछ, काम भइरहेछ। हामीले यो गीत बाहेक अरू पनि गीतहरू धेरै यहाँ सुटिङ गरेका छौँ, अझै गर्नेछौँ, निरन्तर हाम्रो काम रहिरहनेछ। अरू त के छ र भन्ने है, होइन?
ठिक छ, एकदमै हाम्रो यो सेट बनेको छ अहिले होइन, हामीले अलिक मिहिनेत गरेर एकदम एजेड आमा पनि आउनु भएको छ बडेमा है।
अब काममै लागिहाल्नु
हामीले लगभग सेट तयार पारिसकेका छौँ। उहाँहरूको गुण म कहिले पनि बिर्सिँदिनँ होला सायद होइन, उहाँहरूको आशीर्वाद लागिराखोस्। यो सेट हामीले सामान्य तयार बनाएका छौँ अहिले चाहिँ यही सेटमा हामीले अहिले सुटिङ गर्नेवाला छौँ। धेरै समय नलिकन हामी सुरु गर्नेछौँ। अब एकदमै अब हामीले टेक्निकल पाटोहरूमा गरिदिउँ होला।
हुन्छ, सुरु गरिहालौँ।
ल आर्टिस्टहरू ल आउँ, तिमी आऊ। ल बाबु है, यो लाइट अहिलेको थियो नि, ल ल, त्यो ब्याग कता छ?
ल बाबु सुरु गरौँ।
ब्याग तपाईँहरूको एउटा हुन्छ, एउटा चाहिँ हामीले त्यो उ लिन्छौँ होइन बाबु, एउटा चाहिँ हामीले
ल
इन्ट्री सर्ट लिन्छौँ। गणेश दाजु आउनु, दाजु यता आउनु।
म यसलाई खेलाइदिइहाल्छु। ल ठिक छ।
लाइट अलि अगाडि एक्सन आयो।
पर्नु हुँदैन, अनुहारमै
अनुहारमै बाल्नु,
माथितिर पनि हेऱ्यो, कुकुरलाई कट गराउनु पर्छ यार।
कुकुर पनि आएछ।
यतातिर हेर्नुहोस्, आउनुहोस् आउनुहोस्, ओके।